अलिकति पनि बाँकी नराखिकन।
नेपालको राजनीतिमा वर्षौंदेखि एउटा रहस्यमय शब्द सुनिँदै आएको छ, होली वाइन। तर हालै सार्वजनिक भएको एउटा 3212 पृष्ठ लामो टीएम स्पेशल रिपोर्टले नेपालका शक्तिशाली पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, केपी शर्मा ओली र डाक्टर बाबुराम भट्टराईलाई समेत आफ्नो प्रभावमा पार्ने गरेको भन्ने एउटा बृहत अन्तर्राष्ट्रिय गुरु योजना भएको दस्तावेज लिक भएको छ, जुन नेपालको नेपाली टाइम्स नामक पोर्टलले पनि यसमा न्युज आर्टिकल लेखेको छ। दक्षिण कोरियाली विवादास्पद संस्था युनिफिकेसन चर्चले नेपालमा राजनीतिक र मिडिया प्रभाव खरिद गर्न लाखौं डलर खर्च गरेको र त्यसको केन्द्रमा नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल रहेको यो प्रतिवेदनले दावी गरेको भनेर उक्त लेखमा राखिएको छ। यो केही दिन अगाडिको समाचार थियो भने बिहिबार नै दक्षिण कोरियाबाट अर्को एक्सक्लुसिभ समाचार आएको छ। दक्षिण कोरियाको the question डेलीमा लेखिएको छ, युनिफिकेसन चर्चकी प्रमुख हान हाक झाले कोरियाकी पूर्व प्रथम महिला किम गन हीलाई करिब 62.2 मिलियन कोरियन वनको नेकलेस उपहार घुसको लागि दिएको भनेर दक्षिण कोरियाको सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले ठहर गरेको यो समाचार रहेको छ। अब केही समय अगाडि सोही विवादमा मुछिएको हान हाक झा रिपोर्टले नेपालको केसमा पनि नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई घुस दिएको भन्ने रिपोर्टमा समावेश गरिएको थियो। आउनुहोस्, के छ त त्यो लिक भएको डकुमेन्टमा र नेपालमा विदेशी प्रभाव कसरी हुने गरेको छ अनि यो विदेशी प्रभावलाई अन्य देशले कसरी कम गरेका छन् त र नेपाल कहाँ चुकिराखेको छ, चर्चा गरौँ। जब दक्षिण कोरियाको इन्भेस्टिगेटिभ जर्नलिजम सेन्टर न्युज टापाले युनिफिकेसन चर्चको आन्तरिक दस्तावेजहरू सार्वजनिक गर्छ, ती दस्तावेजहरूमा सन् 2017 को निर्वाचन ताका एकनाथ ढकालले चर्चका क्षेत्रीय अध्यक्षलाई पठाएका सन्देशहरू रहेका छन्, जहाँ उनले निर्वाचन खर्चको लागि 5 लाख अमेरिकी डलर र प्रमुख नेताहरूलाई आफ्नो पक्षमा पार्नको लागि थप 5 लाख डलरको तत्काल आवश्यकता रहेको उल्लेख पनि गरिएको छ। अचम्मको कुरा त के छ भने ती पत्रचारहरूमा माधव कुमार नेपाल, केपी शर्मा ओलीसँग ढकालले आफ्नो चुनावी सिट र राजनीतिक भविष्यबारे सिधै छलफल गरेको र उनीहरूले ढकाललाई समानुपातिक सूचीको पहिलो वा दोस्रो नम्बरमा राख्ने आश्वासन दिएको समेत उल्लेख छ। यो सबै लगानीको एउटै उद्देश्य थियो, नेपालका 150 सांसदहरूलाई आफ्नो विचारमा प्रशिक्षित गर्ने र नेपालमा एउटा यस्तो संविधान निर्माण गर्ने जुन चर्चका संस्थापक सन म्युन मुनको आध्यात्मिक राष्ट्रको अवधारणासँग मेल खाओस्। तर जब यी गम्भीर आरोपहरू सार्वजनिक भए, नेपालको राजनैतिक वृत्तमा यसले ठुलै हलचल पैदा गरिदियो। सम्बन्धित पक्षहरूबाट प्रतिरक्षाका स्वरहरू पनि अहिले बलियो गरी सुनिएको छ। नेपाल परिवार दलले यी सबै दावीहरूलाई आफ्नो पार्टी र एमाले बीचको बढ्दो सहकार्यलाई बिथोल्न रचिएको भ्रामक प्रोपोगान्डाको संज्ञा दिएको भनेर नेपाली टाइम्समा राखिएको छ। मुख्य राजनीतिक दलका नेताहरू र उनीहरूका निकट सहयोगीहरूले पनि यस विषयमा आफ्नो बचाउ गरिरहेका छन्। एमाले र एकीकृत समाजवादीका नेताहरूले यस्ता भ्रमण र कार्यक्रमहरूलाई सामान्य कूटनीतिक र सामाजिक सम्बन्धका रूपमा व्याख्या गर्ने गरेका छन्। विशेष गरेर सन् 2018 को एसिया पेसिफिक समिटमा भएको सहभागिता लिएर उत्पन्न भएको विवाद तत्कालीन सरकारले यसलाई नेपालको पर्यटन र अन्तर्राष्ट्रिय छवि सुधार्ने एउटा अवसरको रूपमा लिएको तर्क गरेको थियो। परिवार दलकी उपमहासचिव मिलन कुमारी राजवंशीले पार्टीलाई कुनै बाह्य स्रोतबाट पैसा नआएको र आफै मिलेर आफूहरू मूल्य र मान्यताका आधारमा एमालेसँग नजिक रहेको बताउँदै आएकी छिन्। उनीहरूको तर्क छ कि नेपाल जस्तो बहुधार्मिक मुलुकमा सबै धर्म र सम्प्रदायसँग संवाद गर्नु अपराध होइन, तर विरोधीहरूले यसलाई होली वाइनको ठूलो राजनीतिक इस्यु बनाएर जनतालाई भ्रमित पार्न खोजिरहेका छन्। अब यो प्रकरण चुनावको मुखैमा यसरी आइनुमा हरेक फरक तरिकाले यसको व्याख्या हुन सक्छन्, तर यो सम्पूर्ण प्रकरणले नेपालको सार्वभौमिकता र राजनीतिक सूचितामाथि एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। जब देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू र प्रभावशाली राजनीतिक दलहरू नै कुनै एउटा विवादास्पद विदेशी धार्मिक संस्थाको पैसा र एजेन्डमा मुछिएको खबर आउँछ, तब आम जनताको विश्वास धर्मराउनु स्वाभाविक छ। दलहरूले यसलाई केवल प्रोपोगान्डा भनेर पन्छिनुभन्दा पनि आफ्ना राजनीतिक स्रोत र वैदेशिक सम्बन्धहरूमा पूर्ण पारदर्शिता देखाउनु पर्छ होला, किनभने प्रश्न यसरी आइसकेपछिको अवस्थामा यो पारदर्शिता देखाउनु नै उत्तम उपाय हुन सक्छ। अनि धर्मको नाममा हुने यस्तो अदृश्य राजनीतिक लगानीले ढिलो चाँडो देशको मौलिक पहिचान र स्वतन्त्र निर्णय क्षमतालाई पनि कमजोर बनाउने भयो। त्यसैले होली वाइन एउटा नेपाली राजनीतिमा पैसाले कसरी नीति र निष्ठालाई खरिद गर्न सक्छ भन्ने चेतावनीपूर्ण पाठ पनि हो। अब होली वाइन काण्ड के हो त भनेर अलिकति जानकारी लिइहालौँ है त। नेपालमा 2075 को मङ्सिरमा सोही अघि भनिएको विवादित एसिया पेसिफिक सम्मेलन आयोजना गरेर तत्कालीन प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई युनिभर्सल पिस फेडरेसनले $1 लाख राशिको अवार्ड लिडरसिप एन्ड गभर्नेन्स भन्ने अवार्ड दिएको थियो। पहिलो दिन केपी ओलीलाई 1 लाख USD को अवार्ड दिइयो र सम्मेलनको दोस्रो दिन प्रधानमन्त्री दम्पति सहित नेपालका उच्च पदस्थ व्यक्तिहरूलाई सामेल गरेर सयौंको जोडीहरूलाई त्यहाँ राखेर होली वाइन पिलाउने कार्यक्रम राखियो। र यसरी दक्षिण कोरियाबाट आएका क्रिस्चियनिटीको प्रचारकले देशका प्रधानमन्त्रीलाई राखेर होली वाइन पिलाउने भन्ने कुरा चौतर्फी विवाद भएपछि प्रधानमन्त्री दम्पति र अन्य उच्चपदस्थ व्यक्तिहरू गएनन् त्यहाँ। तर हयात होटलमा आयोजित कार्यक्रममा दक्षिण कोरियाकी सच्चा माता भनिने धर्मगुरुले युनिफिकेसन चर्चका धर्मगुरु सन म्योङ मुनलाई सम्झँदै प्रार्थना गर्न लगाएर उक्त होली वाइन त्यहाँ सम्मिलित भएका सयौंको सङ्ख्यामा भएका व्यक्तिहरूलाई पिलाएकी थिइन् र यहाँबाट यो विवाद उत्पन्न भएको थियो। अब नेपालको कानुनको कुरा गर्दाखेरि कानुनले राजनीतिक दललाई विदेशी चन्दा लिन कडा प्रतिबन्ध लगाएको त छ, तर होली वाइन प्रकरणले ती नियमहरू डलरको बिटो अगाडि कति निरीह छन् भन्ने कुरा सतहमा ल्याएर कन्भर्सेसन चाहिँ अगाडि बढाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले विदेशी सहयोगलाई अपराध माने पनि युनिफिकेसन चर्च जस्ता शक्तिहरूले एनजिओ, व्यक्तिगत उपहार र वैदेशिक भ्रमणका नाममा चोर बाटोबाट करोडौं रुपियाँ भित्राउने गरेका छन्। एउटा कुरा चाहिँ जब निर्वाचनहरू अत्याधिक महँगा हुन्छन् तब नेताहरूले इमानभन्दा पनि बढी पैसा खोज्न थाल्छन् र त्यही मौका छोपेर विदेशी धार्मिक संस्थाहरूले आफ्नो एजेन्डा स्थापित गर्छन्। जबसम्म राजनीतिक चन्दालाई पूर्ण रूपमा बैंकिङ प्रणालीमा बाँध्न सकिँदैन र प्रत्येक पैसाको स्रोत सार्वजनिक गर्न बाध्य बनाइँदैन, तबसम्म यस्ता अदृश्य लगानीले देशको स्वाभिमानलाई खरिद गरि नै रहनेछन्। नेताहरूले विदेशी पैसा खाएर राष्ट्रिय नीतिमा सम्झौता गर्नु केवल आर्थिक भ्रष्टाचार मात्र होइन, यो जनताको मत र विश्वासमाथिको ठूलो धोका हो। अब विदेशमा कस्तो प्र्याक्टिस हुन्छ त यसलाई रोक्नको लागि? अमेरिका र भारत जस्ता लोकतन्त्रहरूले विदेशी हस्तक्षेप रोक्न चालेका कदमहरू नेपालको लागि पनि पाठ हुन सक्छन् होला। अमेरिकामा FARA, foreign agents registration act जस्तो कडा कानुन छ, जसले विदेशी संस्थाको पैसा काम गर्ने जो कोहीलाई विदेशी एजेन्टका रूपमा दर्ता हुन र प्रत्येक डलरको हिसाब सार्वजनिक गर्न बाध्य पार्ने हुन्छ। त्यस्तै भारतमा FCRA मार्फत राजनीतिक दल र उम्मेद्वारलाई विदेशी चन्दा लिन पूर्ण प्रतिबन्ध छ र नियम मिच्ने संस्थाको लाइसेन्स नै खारिज हुने गर्छ त्यहाँ। नेपालले सिक्नुपर्ने कुरा के हो भने कानुन केवल कागजमा भएर पुग्दैन, यसको कार्यान्वयनमा दाँत र नङ्ग्रा नै चाहिन्छ। अमेरिका र भारतमा विदेशी पैसाको गन्ध आउन साथ राष्ट्रिय सुरक्षा एजेन्सीहरू सक्रिय हुन्छन्। जबसम्म नेपालमा राजनीतिक चन्दाको स्रोत खोज्ने फरेन्सिक अडिट प्रणाली लागू हुँदैन, तबसम्म हाम्रा नेताहरू विदेशी स्वार्थको गोटी बनिरहन असाध्यै सजिलो हुने भयो। डलरसँग देशको नीति साट्नु केवल भ्रष्टाचार मात्र नभएर सुरक्षामाथिको गम्भीर खेलवाड पनि हो। तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।